एकदमै स्वागत छ है त तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म त के भन्नु चाहन्छु भनेदेखि तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आउँछु सधैँ साथीहरू। मेरो च्यानल बेल आइकन बजाउनु र अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अनि के भन्ने आज चाहिँ बालेनको कुरा, बालेनलाई चाहिँ फोहोर मन्त्रीले चाहिँ प्रकाश मान सिंहले चाहिँ के भनिरहेको छ भने हामीले उहाँलाई चिठी दिएको तर उहाँ चाहिँ आउनु भएन, अरू सबैजना आयो। काठमाडौँको मेयरले यस्तो भोग गरेपछि काठमाडौँलाई हामीले सफा स्वस्थ राख्न नसकेपछि अरूलाई हामीले के राख्न सक्छ भने तिमीहरू फोहोरमा पनि राजनीति गर्छ बुढाहरू, अनि बालेनलाई जे पाए त्यही दोष लाउने। त्यसको लागि एकताल तपाईँहरू यो के भनेको छ बालेनलाई त्यसलाई पुरा भिडियो हेरिदिनु होला र भिडियोको के अरे भिडियो अन्तिमसम्म हेर्नु होला, स्टप नगरिकन हेर्नु होला र प्लिज प्लिज भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाउनु होला। भिडियोतर्फ जाउँ है त साथीहरू।
राजधानीमा चाहिँ फोहोर मैला चाहिँ व्यवस्थित गर्न सकेन भने हामीले अरू के कुरा व्यवस्थित गर्न सकौँला त? फोहोर मैलाको अहिलेको चाहिँ जुन डिमान्डहरू जुन आइरहेको छ, एउटा कुरा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ विधिको शासन अनुसार चाहिँ हामी सबै चल्नुपर्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोर व्यवस्थापन उच्चस्तरीय समितिको बैठक बहिष्कार गरेका छन्। आज शहरी विकास मन्त्रालयमा बसेको बैठकमा उनी अनुपस्थित भएका हुन्। फोहोर व्यवस्थापनमा अहिले भइरहेको कार्य, बञ्चरे डाँडाको अवस्था, फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय लगायत एजेन्डामा छलफल गर्न शहरी विकास मन्त्री, विभिन्न मन्त्रालयका सचिव, सम्बन्धित स्थानीय तहका प्रमुखको बैठक आइतबार बिहान बोलाइएको थियो। अन्य स्थानीय तहका जनप्रतिनिधि उपस्थित भए पनि मेयर बालेन भने बैठकमा सहभागी भएका छैनन्। बैठकमा उनले प्रमुख कार्यकारी अधिकृतलाई महानगरपालिकाको प्रतिनिधित्व गराउँदै पठाएका छन्। हाल जारी बैठकमा शहरी विकास मन्त्री प्रकाशमान सिंह सहितको बैठकमा
हेरिरहनु भएको छ होला भिडियोमा के भनेको छ प्रकाश मान सिंहले, मन्त्रीले, फोहोरको मन्त्रीले के भनेको छ बालेनलाई, ल हेर्नुहोस् के भनेको छ। र बालेनले त के भनेको छ भने काठमाडौँमा फोहोर एमालेको कार्यकर्ताले गरेको, जस्तै 7 गते चाहिँ एमालेको थियो नि तपाईँको आन्दोलन के अरे उनीहरूले पनि गरेको थियो नि, एउटा उस राखेको थियो नि, हो त्यसमा चाहिँ फोहोर राखेर मिनी वाटरको बोतल सोतल फालेर कचरा अनि तिनीहरूको फोहोर सबैजना सफा गर्छ भने ठुलो ठुलो पार्टीले जे पनि गरे गरिब हुने अनि सानोलाई मात्रै दोष दिएर हुन्छ काहीँ? त्यस कारणले गर्दा हेर्नुहोस् कति फोहोर फालेको छ, कति थुप्रो, कति धुलो फालेको छ हेर्नुहोस् त्यहाँ। अनि तपाईँ भन्नुहोस् कि बालेनले मात्रै एक्लै सफा गरेर हुन्छ, अरू अरू पनि छ त मेयर, अरूले गर्छ, बालेन जस्तो कोही पनि छैन। त्यस कारणले गर्दा बालेनलाई इच्छा लागेको गर्छ, इच्छा लागेको गर्दैन, किनभने उसले आफ्नो काम त गरि नै रहेको छ अहिलेसम्म। जनतालाई एउटा पनि भनौँ न, जहाँ पनि बालेन, जहाँ पनि बालेन, अरू पनि छ नि, अरू त भुसियाहरू, तिमीहरू त पैसा मात्रै खाने काम नगर्ने, बालेनलाई मात्रै दोष लाउने तिमीहरू भुसियाहरू। भिडियो हेर्नु होला है साथी।
बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ हैन। मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ,
हुन्छ,
प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्नु पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ, यो बिल्कुल स्टन्टबाजी हो यो।
हजुर हजुर।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ।
यो जरिवाना सम्बन्धमा भनेको छ होइन, यहाँ यो मुख्य कार्यालय लेख्नु परेछ। मुख्य कार्यालय के छ भने हामीले आयोजक होइन होइन, आयोजक हाम्रो काठमाडौँ जिल्ला कमिटी, भक्तपुर र ललितपुर तिनवटा जिल्ला कमिटी हो। त्यसले गर्दा यो हामी आयोजक होइन, यो जरिवानाको बारेमा हामीले यहाँ थाहा हुँदैन, यो उतै सम्बन्धित ठाउँमा लगिदिनु।
सम्बन्धित ठाउँ भन्नाले कहाँ हो?
काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको, ललितपुर जिल्ला कमिटी नेकपा एमालेको अनि भक्तपुर जिल्ला कमिटी, तिनजना आयोजक हो।
हजुर। यो त्यही अन्तर्गतको होइन र उहाँहरू?
अन्तर्गतको हो, तर हामी आयोजक होइनौँ कि।
अब यसमा आएको यो हजुरहरूको नाममै आएको बुझिँदा केही फरक पर्ला र त्यस?
होइन, त्यो किनभने हामी जो सम्बन्धित भएनौँ यसको, त्यो भएर
कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ, यस्तो पनि हुन्छ कतै? एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिल्यै फोहोर छोडेको छैन। उहाँहरूले नगरेको कुरा कसरी तिर्नुहुन्छ र? तिर्नुहुन्न होला, तर आयोजकहरूलाई नै सोध्न पर्यो त्यो। त तपाईँहरू यहाँ सोध्न आउने ठाउँ नै बेठिक ठाउँमा आउनुभयो।
किनभने हामी जो सम्बन्धित भएन।
दौरानमा फोहोर गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना गरेपछि त्यसलाई नेकपा एमालेका नेताहरूले चिर्कटोको कुनै औचित्य छैन भनेपछि मेयर बालेन शाह अर्को एक्सनमा उत्रिएका छन्। उनले काठमाडौँ महानगरको एक टोलीलाई दोस्रो पत्रसहित एमालेको पार्टी कार्यालय च्यासलमै पठाएपछि यतिबेला एमाले वृत्त तरङ्गित भएको छ। महानगरपालिकाले आइतबार एमाले पार्टी कार्यालय च्यासल पुगेर जरिवाना सम्बन्धी पत्र बुझाउन खोजेको थियो, तर उक्त पत्रलाई पनि नेकपा एमाले स्वीकार नगरेको बताइएको छ। महानगरले मङ्सिर 7 गते दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी फोहोर गरेको भन्दै एमालेलाई 1 लाख जरिवाना गर्ने निर्णय गरेको थियो। फोहोर गरे पनि त्यसको व्यवस्थापकीय जिम्मेवारी पूरा नगरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको महानगरपालिकाले जनाएको छ। उक्त पत्र बुझाउन महानगरपालिकाका प्रतिनिधिहरू 2 बजे एमाले पार्टी कार्यालय च्यासल पुगेका थिए। महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेका अनुसार एमाले भने उक्त पत्रको आलोचना गर्दै पत्र नै बुझ्न मानेको छैन। महानगरको टोली त्यसै फर्किएको छ। यो लगत्तै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह थप एक्सनमा उत्रिने आशंका समेत गरिएको छ। एमाले र मेयर शाह बीच पछिल्लो समय बेला बेला विभिन्न विवादहरू हुँदै आएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर नै आम्ने सामने भएका छन्। महानगरले जरिवाना तोके लगत्तै
ल हेर्नुहोस्, पार्टीको मान्छेहरूले के भनिरहेछ बालेनलाई, फोकट फोकटमा दोष लगाइरहेछ, त्यत्तिकै बालेनलाई दोष लगाइरहेछ। साथी तपाईँले देख्न सक्नुभएको छ भिडियो, अन्त्यसम्म भिडियो हेरिदिनु होला होइन साथीहरू। के भन्न चाहन्छु नि, बालेनलाई फोकटमा दोष लगाइरहेछ, भिडियो तपाईँले हेर्नुभयो होला साथीहरू। किनभने बालेनले जे गर्यो एकदम ठिक गरेको, फोहोर त्यसरी फाल्ने अनि थाहा छैन हामीलाई भन्ने, अनि हाम्रो कार्यकर्तालाई सोध्नु भन्ने, अनि फोहोर त कसले फालेको त? तिमीहरूकै जनता, तिमीहरूकै मान्छेले फाले होइन त्यो पानीको फोहोर, तिमीहरूको पार्टीको मान्छेले सबैले फाले नि जनताले, अरू तिमीहरू त्यस्तो भन्ने। अनि च्यासलमै गएर पार्टी उसमै गएर बालेनले चाहिँ पठाएको छ पुलिसहरूलाई यो रिपोर्ट त्यहाँ बुझाउनु भनेर 1 लाख रुपियाँ जरिमाना तिराउनु भनेर छक्क पऱ्यो सबैजना। अनि ओहो बालेन त कडा रहेछ, कडा रहेछ भनेर। त्यस कारणले साथै बालेनलाई दबाउनु खोजिरहेको छ, होच्याउनु खोजिरहेको छ, सबैजनाले सपोर्ट गर्नु होला बालेनको, किनभने बालेन जस्तो हामीलाई चाहिन्छ। किनभने बालेन एकदम ग्रेट हो र बालेनलाई म एकदम सल्युट पनि गर्छु, म मान्छु पनि एकदमै, किनभने उहाँ जस्तो व्यक्ति अहिलेसम्म मैले देखाएको पनि छैन। अहिलेसम्म हाम्रो युग मात्रै देखाएको छैन, पहिला हाम्रो बुवाको युगमा थियो, हाम्रो युगमा चाहिँ मैले अहिलेसम्म देखाएको भने बालेनै हो मेरो लागि, त्यही बालेनै हो। बालेनले चाहिँ धेरै राम्रो काम गरिरहेको छ र युवा सबैजनाले चाहिँ बालेनलाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। किन सपोर्ट गर्नु चाहन्छु बालेनलाई भनेदेखि बालेनले राम्रो मात्रै काम गर्छ, नराम्रो गर्दैन र बालेन अरू जस्तो धेरै बोल्दैन, अरू नेता जस्तो उखान टुका यताउता केही पनि भन्दैन र बालेन बोल्दैन, बालेन साइलेन्ट तर काम गरेर देखाउँछ। त्यस कारणले गर्दाखेरि सपोर्ट बालेनलाई गर्नु होला। बालेनले जे गरेको छ ठिक गरेको छ। बालेन सरकार देखेर पनि डराउँदैन, बालेन केपी ओली प्रधानमन्त्री देखेर पनि डराउँदैन, उहाँसँग टक्कर गर्छ। किनभने जनताको साथ बालेनलाई छ, केपी ओलीलाई छैन। किनभने केपी ओली बालेन जो जुन गरिरहनु भएको छ नराम्रो, यो भ्रष्टाचार के के पैसा के के अहिले छानबिन गर्नुपर्ने, उहाँले छानबिन गर्नु पनि लागेको छैन अहिलेसम्म। त्यस कारणले गर्दा म के भन्न चाहन्छु यो सबै यो पैसा पचाउने र ताल पऱ्यो भने केपी बा अब भाग्दैछ साथीहरू, अब भाग्दैछ ताल पऱ्यो। किनभने त्यो प्रुफ भयो भने त भाग्नै पऱ्यो, अब जनताले त लखटी आज बस्नु दिँदैन। त्यस कारणले गर्दा केपी ओली बा विचार गर्नुहोस् कि फाडे हुनुहोस् कि टाढे हुनुहोस् भने जस्तो बालेनको छेउमा नआउनु होला। तपाईँले केही पनि गरे पनि छैन भ्रष्टाचार भाइ, बालेनको छेउमा नआउनु होला। बालेनले जे गरेर राम्रो गरेको छ, बालेन जनताको हित चाहन्छ र जनता पनि बालेनको हित चाहन्छ। बालेनलाई कसैले छोडिदियो भने हामी जनता सारा आउँछ, तर तपाईँलाई जे गरे पनि के पनि तपाईँ त भ्रष्टाचार एकदमै धेरै गरेको छ। तपाईँले छानबिन गर्नुपर्छ, आफ्नै बारेमा पनि छानबिन गर्नुपर्छ, सिआइबीहरू पनि गर्नुपर्छ। जस्तै उसको तिनीहरूलाई पनि तिमीहरूको नेतालाई तिमीले किन छानबिन गर्ने, सिआइबीहरू गर्नुपर्छ केपी ओलीले छानबिन। साथीहरू भन्दै म चाहिँ आज बिदा हुन चाहन्छु। मेरो च्यानलमा म तपाईँलाई थाहा नै छ, रन्जित बलामी, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। माया गरिदिनु होला साथीहरू। यसरी नै जति पनि नयाँ साथीहरू छ च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकन बजाउनु होला। तपाईँहरू छ र म छु, तपाईँले सपोर्ट गऱ्यो भने म छु, तपाईँ बिना म छैन साथीहरू। जनता बिना कोही पनि हुँदैन, म पनि एउटा जनता हो, तर तपाईँहरूले पनि मलाई साथ दियो भने मात्रै म केही हुन्छु, न त म केही पनि हुँदैन साथीहरू। भन्दै आज बिदा हुन्छु।